ठ्याक्कै हामीले गणना गऱ्यौँ भने हाम्रो 10 वर्ष माओवादी हिंसाले सृजना गरेका जति पनि परिणामहरू जे कुरा रहे त्यसको व्यवस्थापन गर्दाखेरि हाम्रो 10 वर्ष बित्यो। 70देखि 80सम्मको 10 वर्ष प्रारम्भिक रूपमा त्यसको व्यवस्थापन गरिसकेपछि त्यसलाई दिगो रूपमा त्यसको समाधान खोज्ने क्रममा संविधान बनाउने, चुनाव गराउने क्रममा अर्को हाम्रो 10 वर्ष बित्यो। वास्तवमा यो कस्तो बेला आएको भने बल्ल हामीले 10, 15, 20 वर्ष लगाएर बल्ल हामीले हाम्रो इन्फ्रास्ट्रक्चर भनौँ, स्केलेटन भनौँ, हामीले ठिक बनाएको अवस्था हो। अब हाम्रो दगुर्ने बेला हो। अब सकियो, संविधान पनि बन्यो, सिस्टम पनि आयो, त्यहाँभित्र समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सच्याउने कुराहरू छँदैछ। अब मुख्य रूपमा चाहिँ अब गभर्नेन्सको कामहरू गरेर अगाडि बढ्ने भन्ने बेलामा आइसके पछाडि चाहिँ यो बेलामा धेरै ठुलो अलमलको जस्तो अवस्था सिर्जना भएको छ। त्यसै यो बेलामा के गर्ने भन्ने सन्दर्भमा अहिले दुईवटा तिनवटा कुराहरू हामीले गर्नुपर्छ होला भन्ने लाग्छ, जो म यहाँहरूको बिचमा राख्न चाहन्छु र म आफ्नो कुरा पनि टुङ्ग्याउँछु, म हजुरहरूको कुरा सुन्छु, त्यसबाट मैले सिक्ने, ग्रहण गर्ने, मैले उत्तर दिने भन्दा पनि मलाई लागेको कुरा मैले सुन्ने कुराहरू हो। मैले सुन्ने कुराहरू छन्, मनन गर्ने कुराहरू छन्, ग्रहण गर्ने कुराहरू छन्, म काम गर्ने ठाउँमा छु, त्यो लिएर जानुपर्ने कुराहरू छन्। के होला त भन्ने कुराहरूको सन्दर्भमा पहिलो कुरा हामी त त्यहाँभित्र, मैले त्यस कारणले गर्दा भने हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्ने कोसिस गरिरहेका छौँ। तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरेको कोसिस त्यही नै हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।